नमस्कार, अनलाइन समाचारमा तपाईलाई स्वागत छ। आज मिति विक्रम सम्वत 2079 साल असार 18 गते शनिबार, इस्वी सम्वत 2022 जुलाई 2 तारिक असार शुक्ल तृतीया। आज विश्व खेलकुद पत्रकार दिवस तथा अन्तर्राष्ट्रिय सहकारी दिवस। सदाझैँ आज पनि हामी देश तथा विदेशमा भइरहेका महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। हामी विभिन्न पल पलका अपडेट र सत्य तथ्य खबर लिएर हरेक दिन आउने गर्छौँ। तपाईले हेर्नै पर्ने ब्रेकिङ न्युज, न्युज अपडेटका साथ आज कहाँ के हुँदैछ र कहाँ के भयो भन्ने विषयमा तपाईलाई ताजा जानकारी दिने हाम्रो कोसिस हरेक पल रहने गर्छ। तपाई यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब अवश्य गर्नुहोला। साथै आडैमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नछुटाउनुहोला र हाम्रो मेहनतको लागि सानो लाइक गर्न पनि नबिर्सिनुहोला। तपाई यति बेला कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला ताकि तपाईको कमेन्टले हामीलाई खुसी दिलाउनेछ। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। रविको पार्टी निर्वाचन आयोगमा दर्ता, 21 सदस्यीय केन्द्रीय कार्य समिति सदस्यको नाम सार्वजनिक। 40 वर्ष उमेर पुगेका एकल महिलाले पनि भत्ता पाउने। शेरबहादुर देउवा पार्टीको नभई गठबन्धनको सभापति भएको शेखर कोइराला पक्षको आरोप। बाँकेमा शंकास्पद वस्तु बोकेको भारतीय कन्टेनर प्रहरी नियन्त्रणमा। भारतीय जंगलमा निहुरो टिप्न गएका बेला गोली लाग्दा एक नेपालीको ज्यान गयो। इलाममा सवारी दुर्घटना हुँदा चालक सहित 13 जना घाइते। स्कुल बसको ठक्करबाट घाइते बालिकाको मृत्यु। पहिरो गएपछि जाजरकोट डोल्पा सडक बन्द। सस्तोमा इन्धन किन्न भारतसँग अनौपचारिक छलफल। अब सुन्नुहोस् समाचार विस्तारमा। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। उनले असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेका थिए। शुक्रबार पत्रकार सम्मेलन गरेर लामिछानेले आफ्नो पार्टी निर्वाचन आयोगमा राष्ट्रिय स्वतन्त्र पार्टीकै नाममा दर्ता भएको जानकारी गराए। त्यस्तै चुनाव चिन्ह गोलाकारभित्र घन्टी पाएको बताए। राजनीतिक दलको नाममा स्वतन्त्र शब्द राख्न नपाइने भन्दै कतिपयले निर्वाचन आयोगमा उजुरी समेत दिएका थिए। लामिछानेले आयोगमा दल औपचारिक रूपमा दर्ता भएसँगै अब जनताको बीचमा जाने बताए। राजनीतिक दल दर्ता भएको छ, अब जनताको बीचमा जानुपर्ने हुन्छ। आयोग परिसरमा उनले भने, हामीले थोरै कुरा मात्रै भन्न पाएका छौँ। अब हामी पार्टी निर्माण गर्न जनतामा जान्छौँ र आफ्ना कुरा भन्दै जान्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा 21 जनाको केन्द्रीय समिति रहेको छ। सदस्यहरूमा डोल प्रसाद अर्याल, कविन्द्र बुर्लाकोटी, दीपकराज बोहरा, विपिन कुमार आचार्य, महेश्वर घिमिरे, बसुमाया तामाङ, उपेन्द्र पाण्डे, इस्रा मुल्ला मिया, गणेश पराजुली, सोभिता गौतम, कुसुम महर्जन, विष्णु कुमार श्रेष्ठ, रामकृष्ण भट्टराई, डाक्टर प्रभात अधिकारी, गीता रेग्मी, डाक्टर राकेश यादव, पर्मिला कुलुज, रबिना घिमिरे र एलिजा गुरु छन्। जसमा प्रवक्ता बाहेक पदाधिकारी हुने छैनन्। पार्टीको पहिलो बैठकबाट ढकाललाई प्रवक्ताको जिम्मेवारी दिएको थियो। प्लेन तदर्थ समितिको बनाएको राष्ट्रिय स्वतन्त्र पार्टीले भारतीय संगठन पनि नबनाउने नीति लिएको छ। उक्त पार्टीमा कार्यकर्ता नभई सदस्य मात्रै छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले एक वर्षपछि पार्टीले महाधिवेशन गर्नेछ। महाधिवेशन नभएसम्म सभापति र प्रवक्ता बाहेकका पदाधिकारी हुने छैनन्। अब 40 वर्ष उमेर व्यतीत गरी एक्लो जीवन बिताइरहेका महिलाहरूले पनि सामाजिक सुरक्षा भत्ता पाउने भएका छन्। शुक्रबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सामाजिक सुरक्षा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा त्यस्ता महिलाहरूलाई पनि सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने प्रावधान राख्न सहमति जुटेको हो। त्यसैगरी सम्बन्ध विच्छेद गरेर श्रीमानको सम्बन्धमा 12 वर्षदेखि नरहेका विवाहित वा अविवाहित महिलाहरूलाई पनि एकल महिलाको परिभाषाभित्र राखेर सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने प्रावधान पनि सर्वसमितिले पारित भएको समितिकी सचिव बबिता मिश्रले जानकारी दिइन्। बैठकले नेपाल सरकारले पिछडिएका क्षेत्रका साथै कुनै निश्चित क्षेत्र तोकी त्यसको क्षेत्रमा बसोबास गर्ने नागरिकलाई समेत भत्ता उपलब्ध गराउन सक्ने प्रावधान समेत राखेको छ। समितिले न्यून आय भएका तथा पालन पोषण र हेरचाह गर्ने परिवारको कुनै सदस्य नभएका वा त्यस्तो सदस्य भएर पनि आर्थिक रूपले विपन्न अवस्थामा रहेका अन्य एकल महिलाहरूलाई पनि असहाय एकल महिला भत्ता दिने प्रावधान समेत पारित गरेको छ। त्यसैगरी सो घोषणा गरी सामाजिक सुरक्षा भत्ता कसैले लिन नचाहेमा उसलाई राज्यले प्रशंसा पत्र सहित सम्मान गर्ने प्रावधान समितिबाट पारित गरिएको छ। बैठकमा सांसदहरूले सामाजिक सुरक्षा भत्ता लिन नचाहनेहरूलाई राज्यले सम्मान गर्नुपर्ने धारणा राखेका थिए। गृहमन्त्री बालकृष्ण खाँडले सामाजिक सुरक्षा भत्तालाई बैंकिङ प्रणाली मार्फत नै वितरण गर्नुपर्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सामाजिक सुरक्षा ऐन 2075लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा बोल्दै उनले सामाजिक सुरक्षा भत्ता बैंकिङ प्रणालीबाट नै वितरण गर्नुपर्ने बताएका हुन्। उनले बैंकिङ प्रणाली मार्फत नगर्दा भत्ता दिए बापत राज्यले नभई व्यक्तिले जस लिने गरी दुरुपयोग हुने बताए। मन्त्री खाँडले 753 वटा स्थानीय तहहरूमध्ये 752 वटा स्थानीय तहमा बैंक पुगेको र बाँकी एउटा स्थानीय तहमा यही असार मसान्तसम्ममा पुग्ने जानकारी दिए। बैठकमा बोल्दै नेकपा एमालेकी सांसद विमला विकले कुमारी आमाहरूलाई पनि एकल महिलाको रूपमा लिई सामाजिक सुरक्षा भत्ता दिनुपर्ने बताइन्। उनले कुमारी आमाहरू सामान्य महिलाको जस्तो जीवनमा फर्किन कठिन हुने भन्दै उनीहरूलाई सामाजिक सुरक्षा भत्ता प्रदान गर्नुपर्नेमा जोड दिइन्। नेकपा एमालेका सांसद नवराज सिलवालले लोकप्रियताका लागि बढी सामाजिक सुरक्षा भत्ता बाँड्दा राष्ट्रले धान्न नसक्ने अवस्था आउने हो कि भन्नेतर्फ सचेत गराए। उनले श्रम गर्न सक्ने एकल महिलाहरूलाई भत्ता दिनुभन्दा आय आर्जनका काममा लाग्न राज्यले प्रेरित गर्नुपर्ने बताए। उनले कुनै श्रममा तथा आय आर्जनमा नजोडिएका एकल महिलाहरूलाई मात्र भत्ता दिनुपर्ने धारणा राखे। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले राज्यले धेरै धन सम्पत्ति हुने मान्छेहरूको नाम सार्वजनिक गर्नुपर्ने बताए। धनी मान्छेहरूको नाम प्रतिष्ठित व्यक्तिको नाममा सूची बनाएर सार्वजनिक गर्नुपर्ने उनले बताए। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा दुई नेताबीच भेटवार्ता भएको हो। उक्त भेटमा कांग्रेस उपसभापति पूर्णबहादुर खड्का र नेकपा समाजवादीका डाक्टर बेदुराम भूषाल सहभागी भएका थिए। भेटमा सहभागी नेकपा समाजवादीका महासचिव भूषालले खास गरी विकास निर्माणका बारेमा दुई नेताबीच कुराकानी भएको बताए। विकास निर्माण र राष्ट्रिय योजनाबारे छलफल भयो, अन्य राजनीतिक विषयमा धेरै कुराकानी भएन, महासचिव भूषालको भनाइ छ। उनले बागमती प्रदेश सरकारका मुख्यमन्त्री फेरबदलबारे सामान्य कुराकानी भए पनि थप केही नभएको बताए। बागमतीका मुख्यमन्त्री फेर्न सत्तारूढ दलमै प्रयास भएका बेला प्रधानमन्त्री देउवा र अध्यक्ष नेपाल बीचको भेटवार्तालाई अर्थपूर्ण रूपमा लिएको छ। यद्यपि नेताहरूले भने स्पष्ट केही खुलाउन चाहेका छैनन्। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवा सहित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत माओवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका शीर्ष नेताहरू निजगढ विमानस्थलको स्थलगत अवलोकन गर्न जाने भएका छन्। शुक्रबार प्रधानमन्त्री देउवा र नेकपा समाजवादीका अध्यक्ष नेपालबीच बालुवाटारमा भएको भेटवार्तामा तिनै दलका शीर्ष नेता शनिबार निजगढ विमानस्थलको स्थलगत अवलोकनमा जानेबारे कुराकानी भएको थियो। नेपाली कांग्रेस नेता डाक्टर शेखर कोइराला पक्षीय भेलाले पार्टीका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा पार्टीको नभई गठबन्धनको सभापति भएको आरोप लगाएको छ। शुक्रबार सकिएको बैठकबारे जानकारी गराउँदै नेपाली कांग्रेस कोइराला पक्षीय नेता एवं पार्टी केन्द्रीय सदस्य डाक्टर गोविन्द पोखरेलले सभापति देउवाले पार्टीका नेता कार्यकर्तालाई समेट्न नसकेको बताएका छन्। बैठकमा सरकार सञ्चालन, गठबन्धन पार्टीको आउँदो कार्यदिशा, आउने चुनाव र परराष्ट्र नीतिका बारेमा सरकारले बनाइरहेको धारणा लगायतका विषयमा छलफल भएको पोखरेलले बताए। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले महिलामाथि हुने जघन्य अपराधका घटना हुनै नदिने गरी आवश्यक विधि र प्रविधिको व्यवस्था गर्न सरकारसँग माग गरेकी छन्। शुक्रबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै सांसद पाण्डेले सीसीटीभीको भर परेर अहिले देखिएको महिला हिंसाको घटना नियन्त्रण गर्न नसकिने उल्लेख गर्दै सो व्यवस्था गर्न सरकारसँग माग गरेकी हुन्। उनले महिला हिंसा नियन्त्रण लागि भएका विधि र प्रविधिलाई सुदृढ गरेर लैजान पनि सरकारलाई सचेत गराइन्। हिँड्दा हिँड्दै हुने महिला हिंसालाई नियन्त्रण गर्न सोही अनुसारको प्रविधिको व्यवस्था गर्न ढिलाइ गर्न नहुने उनको धारणा रहेको थियो। उनले भनिन्, अपराधको अनुसन्धान गर्ने क्रममा अहिले हामीले जे कुरा राखिरहेका छौँ त्यसका लागि विधि र प्रविधि पुग्दैन, यसलाई सुदृढ गरेर लैजानुपर्छ। महिला हिंसालाई काम गर्न सीसीटीभीको कुरा हामीले गरिराखेका छौँ, तर हिँड्दा हिँड्दै हुने हिंसालाई कम गर्ने प्रविधिको पनि आवश्यक व्यवस्था मिलाउनु पर्छ। त्यसैगरी जथाभावी जरिवाना गर्ने भन्दा पनि त्यसको पनि राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्डलाई हेरेर आवश्यक व्यवस्था मिलाउनु पर्ने हुन्छ। सांसद पाण्डेले महिला हिंसाका घटना पीडितलाई न्याय दिने गरी सबै स्थानीय तहमा सुनुवाई समितिको व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराइन्। महिला हिंसाका घटनाका दोषीलाई गरिने जरिवानाको पनि निश्चित मापदण्ड बनाउनु पर्नेमा उनको जोड थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले दुई मुलुकका लागि राजदूत नियुक्त गरेकी छिन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले शुक्रबार गणतन्त्र मेक्सिको र बहराइनका लागि नेपाली राजदूत नियुक्ति गरेकी हुन्। राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 282 को उपधारा 1 प्रा श्रीधर खत्रीलाई गणतन्त्र मेक्सिकाको गैर आवासीय र तीर्थराज वाग्लेलाई बहराइनका लागि आवासीय नेपाली राजदूतमा नियुक्त गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। नेकपा एमालेका उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङले परिवर्तनको लागि नेपालमा आन्दोलन गर्न आवश्यक नरहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित नेपाल ल क्याम्पसको स्थापना दिवसको अवसरमा बोल्दै उपाध्यक्ष नेम्वाङले परिवर्तन नचाहनेले जनताको मन जितेर संसदमा गए सहजै जुन कुनै परिवर्तन गर्न सक्ने बताएका हुन्। उनले संविधान जारी भएसँगै देशको शक्तिको रूपमा जनता रहेकोले जनताले चाहेमा सबै खालका परिवर्तन संसदबाटै गर्न सक्ने बताए। उपाध्यक्ष नेम्वाङले कुनै दल र व्यक्ति मन नपरे सहजै पार्टी परिवर्तन गर्ने र खोल्ने अधिकार संविधानले दिएको उल्लेख गर्दै जनताको उन्नतिको लागि एकजुट भई अघि बढ्नुपर्ने आवश्यक रहेको बताए। उनले भने, हामीले 6 वर्षकै बीचमा सर्वसम्मतिले संविधान संशोधनलाई पारित गरेर नेपालको संविधानलाई सर्वस्वीकार्य बनाएका छौँ। अब यति मात्रै जोड्छु, अब परिवर्तनको लागि आन्दोलन गर्नु पर्दैन। जनताको मन जित्नुहोस्, जनताको आशीर्वाद लिनुहोस्, संसदमा पुगेर संविधान संशोधन मार्फत जुनसुकै प्रकारको परिवर्तन गर्न सकिन्छ। उपाध्यक्ष नेम्वाङले देश र राजनीतिक दल पनि संविधान अनुसार नै चल्नुपर्ने बताए। नेम्वाङ फुटबलका फ्यान पनि हुन्। राजनीतिमा जतिसुकै व्यस्त भए पनि उनी देशदेखि विदेशसम्मका महत्त्वपूर्ण खेलहरू नछुटाइकन हेर्ने प्रयास गर्छन्। फुटबलका फ्यान भएकै कारण नेम्वाङ सार्वजनिक फोरमहरूमा बेला बेलामा फुटबलको चर्चा गरिरहन्छन्। अर्जेन्टिनी स्टार लियोनल मेस्सीका फ्यान नेम्वाङले यसपटकको विश्वकप अर्जेन्टिनाले जित्ने दावी गरेका छन्। शुक्रबार नेपाल ल क्याम्पसको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै नेम्वाङले आफूलाई मनपर्ने खेलाडी मेस्सी भएको उल्लेख गरेका हुन्। उनी भन्छन्, जे होस् यो पालि चाहिँ अर्जेन्टिनाले मेस्सीले विश्वकप जित्छन् भन्ने मलाई विश्वास छ। नेम्वाङले आफूले विश्व फुटबलका चर्चित लिगहरू प्रिमियर लिग, ला लिगा आफूले हेर्ने गरेको बताए। मेस्सी PSG गएपछि बार्सेलोनाको खेल हेर्न छाडेको पनि नेम्वाङले बताए। विगतमा पनि नेम्वाङले मेस्सीको टिमले खेल जित्नुपर्ने बताउने गरेका थिए। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 को आर्थिक विधेयक सर्वसम्मत पारित गरेको छ। महानगरको शुक्रबार बसेको नगरसभाको बैठकले सर्वसम्मत रूपमा विधेयक पारित गरेको हो। आर्थिक विधेयकमा करको दर घटाउनेदेखि दायरा बढाउनेसम्मका विषयहरू छलफल भएका थिए। नगरसभा छलफलमा उठेका प्रस्तावहरू संशोधन सहित समावेश गर्ने महानगरका मेयर बालेन्द्र शाह बालेनले प्रतिबद्धता व्यक्त गरेपछि आर्थिक विधेयक पारित भएको हो। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 को लागि 25 अर्ब 41 करोड 96 लाख 96 हजार रुपियाँको बजेट ल्याएको थियो। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 को लागि 22 अर्ब 36 करोड 94 लाख 41 हजार आम्दानी हुने प्रक्षेपण गरिएको छ, जसमा आन्तरिक आयतर्फ 11 अर्ब 95 करोड रुपैयाँ प्रक्षेपण गरिएको छ। आर्थिक विधेयकमा कर शुल्क दस्तुर सहितका आन्तरिक आयको विषय रहेको हुन्छ। शुक्रबार काठमाडौँ महानगरपालिकाको वडा नम्बर 4 महाराजगञ्जमा मकै बेच्दै हिँडेकी एक महिलाको ठेलालाई नगर प्रहरीले नियन्त्रणमा लिएको छ। आफ्नो ठेला प्रहरीले उठाएपछि महिलाले हार गुहार गरिन्, तर नगर प्रहरीले उनलाई नै सडकमा लछार पछार गर्यो। एक पुरुष नगर प्रहरीलाई रोक्न खोज्छन्, तर नगर प्रहरीले ठेला र केही मकै गाडीमा हालेर लगी छाड्छ। घटनाको भिडियो पत्रकार सृष्टि काफ्लेले ट्विटरमा पोस्ट गरेकी छन्, जुन भाइरल भएको छ। नगर प्रहरीले गरेको ज्यादतीको आलोचना भइरहेको छ। महानगरका नगर प्रहरी प्रमुख धनपति सापकोटा भने यस्ता घटना दिनहुँ हुने बताउँछन्। यस्तो घटना त दैनिक दशौं हुन्छन्। हामीले पटक पटक ठेलागाडा नराख्न भनेका छौँ। फुटपाथ र सडकमा नराख्नु भनेको ठाउँमा ठेला राखेपछि जफत हुने कुरा सामान्य हो, सापकोटाले भने। नगर प्रहरीको नजर नपर्ला कि भनेर हेपेर ठेलाहरू राख्छन्। हामीले छोड्ने हो भने त फुटपाथ र सडक कसरी व्यवस्थापन हुन्छ? उनका अनुसार यसरी जफत भएको ठेला र सामान फिर्ता हुँदैन। यस्ता सामान महानगरले लिलामी गर्ने गरेको छ। महानगरका सूचना अधिकारी बसन्त आचार्यले भने यो विषयमा जानकारी नभएको प्रतिक्रिया दिएका छन्। काठमाडौँ महानगर मेयर बालेन शाह पनि यसबारे बोलेका छैनन्। उनको सचिवालयले भने घटनाबारे जानकारी लिने प्रयास भइरहेको बताएको छ। बाँकेमा शंकास्पद वस्तुसहित एउटा भारतीय कन्टेनर प्रहरीले नियन्त्रणमा लिएको छ। बाँकेको जमुनाहा नाकाबाट भारततर्फ लैजाँदै गरेको कन्टेनरमा अवैध वस्तु लुकाएर लैजाने क्रममा प्रहरीले कन्टेनर नियन्त्रणमा लिएको हो। कन्टेनर खाली देखिए पनि अगाडिको भागमा वेल्डिङ गरेर बोरामा सेतो गेडा भएको वस्तु लुकाइएको अवस्थामा फेला परेको प्रवक्ता मधुसूदन नेउपानेले बताए। उनले उक्त वस्तु अफिमको बिउ हुन सक्ने बताए। कन्टेनरबाट 25 किलोका परिमाणले 250 बोरा नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको प्रवक्ता नेउपानेले बताए। समयमा नै पाठ्य पुस्तक दिन नसकेको भन्दै विप्लवले नेतृत्व गरेको नेकपा निकट विद्यार्थीले जनक शिक्षा सामग्री केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झालाई दुर्व्यवहार गरेका छन्। अखिल क्रान्तिकारीको विद्यार्थीले कार्यकक्षमा नै पुगेर झालाई कालो मोसो दलेका छन्। पाठ्य पुस्तकको कृत्रिम अभाव गराएको, कागज खरिदमा अनियमितता गरेको, केन्द्रमा भ्रष्टाचार गरेको लगायतका आरोप लगाउँदै उनीहरूले कालो मोसो दलेका हुन्। भारतीय जंगलमा निहुरो टिप्न गएका बेला गोली लाग्दा एकजना नेपालीको ज्यान गएको छ। बर्दियासँग जोडिएको भारतीय सीमामा मूर्तिहाको जंगलमा निहुरो टिप्न गएका गुलरिया नगरपालिका 3 का 54 वर्षीय हेमराज गोडियामाथि गोली प्रहार हुँदा ज्यान गएको प्रहरीले जनाएको छ। उनलाई गोली लागेपछि भाग्दै घर नजिक आइपुगेका घाइते गोडिया केही बेरपछि बेहोस भएका थिए। होसमा आएपछि फोन गरी आफन्तलाई खबर गरी आफन्तले उपचारका लागि गुलरिया अस्पतालमा लगेका थिए। उपचारकै क्रममा उनको शुक्रबार निधन भएको हो। भारतको वन रक्षकले गोली हानेको हुन सक्ने अनुमान गरिए पनि पुष्टि भएको छैन। थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। इलाममा सवारी दुर्घटना हुँदा चालकसहित 13 जना घाइते भएका छन्। दुर्घटना शुक्रबार इलाम नगरपालिका 1 मिलगोमा भएको प्रहरीले जनाएको छ। ताप्लेजुङबाट झापातर्फ जाँदै गरेको मे 1 ज 3329 नम्बरको बोलेरो गाडी आफै अनियन्त्रित भई रोडबाट करिब 500 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय इलामले जनाएको छ। घाइते हुनेमा ताप्लेजुङ पाथिभारा याङबरक गाउँपालिका 5 बस्ने 21 वर्षीय मनिषा तामाङ, ओडा 6 का 24 वर्षीय लोकेन्द्र सिलवाल, फुङलिङ नगरपालिका 6 बस्ने 30 वर्षीय निमा खतिवडा रहेका छन्। यस्तै झापाको मेचीनगर नगरपालिका 9 बस्ने 22 वर्षीय दिवन राई, 10 महिनाकी रियन्सा राई, 22 वर्षीय मञ्जली राई, भद्रपुर नगरपालिका 3 बस्ने 53 वर्षीय इन्द्र बहादुर कार्की, 56 वर्षीय जित बहादुर थेबे, पाँचथरको फालेलुङ नगरपालिका 1 बस्ने 32 वर्षीय अप्सरा कोइराला, एङबरक गाउँपालिका 5 का 51 वर्षीय प्रेम तामाङ, 6 बस्ने 23 वर्षीय दिपेन्द्र कोइराला, भोजपुरको श्यामशिला गाउँपालिका 1 बस्ने 27 वर्षीय सुरेन राई, इलामको इलाम नगरपालिका 2 का 24 वर्षीय चालक चुनामणि घिमिरे रहेका छन्। घाइतेहरूको जिल्ला अस्पताल इलाममा सामान्य उपचार गरी सघन उपचारको लागि झापा पठाइएको प्रहरीले जनाएको छ। मकवानपुरमा भारतीय नम्बर प्लेटको ट्रक दुर्घटना भएको छ। कान्तिलोक पथ अन्तर्गत मकवानपुरको बैकया गाउँपालिका वडा नम्बर 11 घट्टेपाक नजिकै फलाम बोकेको ट्रक दुर्घटना हुँदा चालकको मृत्यु भएको हो। कान्तिलोक पथ सडक खण्डमा हेटौँडाबाट ठिगनतर्फ जाँदै गरेको CG 07 BH 5527 नम्बरको फलाम बोकेको भारतीय ट्रक सडक अन्दाजी 200-250 मिटर तल खसेको थियो। मृत्यु हुनेमा ट्रक चालक भारतको पटना जिल्ला महाबलीपुर बस्ने 40 वर्षीय सुरेन्द्र यादव रहेको मकवानपुर प्रहरीले बताएको छ। ट्रक चालकको शव गाडीको स्टेरिङमा अड्केर रहेको र ट्रकका सहचालक भारत रौतास जिल्ला दरिहट बस्ने 18 वर्षीय अजित यादव भने हाम फालेर बाँचेको जनाइएको छ। विराटनगरमा स्कुल बसको ठक्करबाट घाइते भएकी बालिकाको उपचारको क्रममा मृत्यु भएको छ। मोरङमा रंगेली नगरपालिका 7 स्थित माउन्ट मकालु बोर्डिङ स्कुलको बसले मंगलबार ठक्कर दिँदा 4 वर्षीय बालकको घटनास्थलमै मृत्यु भएको थियो। 6 वर्षीय बालिका गम्भीर घाइते भएकी थिइन्। घाइते रंगेली 6 की 6 वर्षीय सुनम कुमारी मण्डलको शुक्रबार न्युरो अस्पताल विराटनगरमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले बताएको छ। उनी सोही बोर्डिङको एलकेजीमा अध्ययनरत थिइन्। को 1 क 1130 नम्बरको बसले मंगलबार दिउँसो दुई बच्चालाई ठक्कर दिएको थियो। बसको ठक्करबाट नर्सरीकी अध्ययनरत रंगेली 7 का 4 वर्षीय ऋतिक मण्डलको सोही दिन मृत्यु भएको थियो। स्कुल छुट्टी भएपछि पैदल घरतिर जाँदै गरेका सुनम कुमारी र ऋतिकलाई स्कुलको गेट छेउमै बसले ठक्कर दिएको थियो। अन्य विद्यार्थीलाई घर पुर्याउनका लागि निस्किएको बसले दुई बच्चालाई ठक्कर दिएको विरोधमा स्थानीयले स्कुलको अर्को बसमा तोडफोड गरेका थिए। महोत्तरीको जलेश्वर नगरपालिका 12 सीमा क्षेत्रमा नेपाल भारत आउजाउ गर्नेहरूसँग अख्तियारको प्रहरी निरीक्षक हुँ भन्दै पैसा असुल्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा जलेश्वर 12 का 30 वर्षीय रवि ठाकुर, लोहारपट्टि नगरपालिकाका 29 वर्षीय प्रभास झा र 21 वर्षीय हमिद राइन रहेका छन्। प्रहरी नायब उपरीक्षक प्रकाश विष्टका अनुसार तिनैजनालाई जलेश्वर 12 नन्ही गाउँमा रहेको सीमा नाकाबाट पैसा लिइरहेको बेला पक्राउ गरेको हो। प्रहरीले उनीहरूको साथबाट 5800 भारतीय रुपैयाँ बरामद गरेको छ। खुङखार गैंडाको खाक तस्करहरूको रूपमा परिचित चितवनका रामकुमार प्रजा र बमबहादुर प्रजालाई प्रहरीले पक्राउ गरेको छ। चितवनको राप्ती नगरपालिका 10 घर भएका 41 वर्षीय रामकुमारलाई असार 13मा मकवानपुरबाट पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरोका एआइजी उत्तम राज सुवेदीले बताए। एआइजी सुवेदीका अनुसार कालिका नगरपालिका 1 घर भएका 43 वर्षीय बमबहादुर प्रजा असार 16मा धादिङको मलेखुबाट पक्राउ परेका हुन्। 2077 कार्तिकमा उनीहरूले 4-4वटा गैंडा मारेको चितवन राष्ट्रिय निकुञ्जले गरेको अनुसन्धानबाट थाहा भएको छ। उनीहरूलाई थप अनुसन्धान र कानुनी कारबाहीका लागि केन्द्रीय अनुसन्धान ब्युरोले निकुञ्जलाई बुझाएको छ। आरोपीहरूलाई जिल्ला अदालत चितवनमा उपस्थित गराइने निकुञ्जको कार्यालयले जनाएको छ। लागु औषध ब्राउन सुगर सहित जनकपुर धामबाट एक युवक र एक युवती पक्राउ परेका छन्। पक्राउ पर्नेमा सप्तरीको खडक नगरपालिका वडा नम्बर 4 खोजपुर बस्ने 24 वर्षीय रजनी कुमारी चौधरी र सिराहाको मिर्चैया नगरपालिका वडा नम्बर 2 बस्ने 30 वर्षीय आरिफ हुसेन रहेको जिल्ला प्रहरी कार्यालय धनुषा प्रवक्ता एवं डीएसपी जितेन्द्र कुमार बस्नेतले जानकारी दिए। उनीहरूको साथबाट ब्राउन सुगर 1 ग्राम 820 मिलिग्राम र चुना जस्तो देखिने पदार्थ 1 ग्राम 370 मिलिग्राम बरामद भएको उनले बताए। उनका अनुसार दुवैलाई जनकपुर उपमहानगरपालिका वडा नम्बर 1 स्थित झापा चोकबाट पक्राउ गरिएको छ। सँगै हिँडिरहेका चौधरी र हुसेनमाथि शङ्का लागि शरीर खान तलासी गर्दा ब्राउन सुगर फेला परेको बस्नेतले बताए। पक्राउ परेका दुवैजना विरुद्ध लागु औषध मुद्दामा म्याद थप गरी अन्य अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बैंकिङ कसुर मुद्दाका फरार दुईजना अभियुक्तहरूलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा महोत्तरीको लोहारपट्टि नगरपालिका 7 घर भई हाल ललितपुरको महालक्ष्मी नगरपालिका 1 इमाडोल बस्ने 27 वर्षीय गौरव शर्मा र धादिङको नेत्रवती डबजोङ गाउँपालिका 5 घर भई काठमाडौँको तारकेश्वर नगरपालिका 10 मनमैजु बस्दै आएका 31 वर्षीय प्रेमबहादुर गुरुङ रहेका छन्। उच्च अदालत पाटनको 2079 वैशाख 5 गतेको फैसलाले शर्मालाई 11 दिन कैद र 55 लाख जरिवाना सुनाएको थियो। महाराजगञ्जबाट खटिएको सीआईबीको ब्युरोले शर्मा र गुरुङ दुवैजनालाई काठमाडौँ बालुवाटारबाट पक्राउ गरेको जनाएको हो। दुवैजनाले खातामा पर्याप्त मौजात रकम नभएको भन्ने जानी जानी झुक्काएर बैंकको चेकहरू आफ्नो खाताबाट भुक्तान हुने गरी पीडितलाई दिएका थिए। पक्राउ परेका उनीहरूलाई फैसला कार्यान्वयनको लागि ललितपुर जिल्ला अदालतमा पेश गरिएको प्रहरीले जनाएको छ। असार 9 गते राति परेको अविरल भारी वर्षाले पहिरो जाँदा अवरुद्ध बनेको पोखरा सिक्लेस बाटो अझै खुल्न सकेको छैन। वर्षाका कारण ठाउँ ठाउँमा पहिरो जाँदा 8 दिनदेखि बाटो पूर्ण रूपमा अवरुद्ध बनेको हो। मादी गाउँपालिका 1 का ओडा अध्यक्ष देवीजङ गुरुङले पहिरोका कारण स्काभेटर समेत आउन नसकेकाले बाटो खुलाउन ढिलाइ भइरहेको जानकारी दिए। बाटोभरि ठाउँ ठाउँमा पहिरो छ, त्यसमाथि स्काभेटरवालाले कहिले के बिग्रियो भनेको छ, कहिले के, उनले भने। आयो भने खिलाङसम्म स्काभेटर आइसक्नु पर्ने हो। मादी गाउँपालिकाको वडा नम्बर 7, वडा नम्बर 6 चिप्ली र ताप्राङको बीचमा मादी 1 को कोदो खोलाको वारी र पारी दुवै भागमा पहिरोले बाटोलाई क्षति पुर्याएको थियो। वडा अध्यक्ष गुरुङका अनुसार पहिरो गएका अन्य बाटो केही दिनभित्र पहिरो पन्छाइने भए पनि कोदो खोला वारी र पारी गएको पहिरो भने तत्काल पहिरो पन्छाउन सकिने सम्भावना छैन। कोदो खोलाको दुवै भागमा खसेको पहिरो तत्काललाई खोल्न सकिने अवस्था छैन, त्यसका लागि ठूलो इफोर्ट चाहिन्छ, उनले भने। हाललाई गोरेटोसम्म बनाएर पैदल हिँडेर खोला काट्ने बनाउने बारे योजना बनाएका छौं। गुरुङले कोदो खोला बाटोको पहिरो व्यवस्थापन नहुँदासम्म पोखरादेखि कोदो खोलासम्म, कोदो खोलादेखि सिक्लेसम्म गरी आउजाउका छुट्टै छुट्टै जीप प्रयोग गरिने जानकारी दिए। बाटो पूर्ण रूपले बन्द हुँदा कास्कीको पर्यटकीय गाउँका रूपमा चिनिएको सिक्लेसमा पनि पर्यटक पुग्न सकेका छैनन् भने स्थानीयलाई समेत समस्या उत्पन्न भएको छ। जाजरकोटको नलगाड नगरपालिका 8 मालुवामा पनि पहिरो खसेर सडक बन्द भएपछि यात्रु मारमा परेका छन्। गाडी चल्न सकेको छैन। रुकुम पश्चिम, डोल्पा र जाजरकोटमा स्थानीय बासिन्दा समस्यामा परेका हुन्। मौसम खराब हुँदा हवाई सेवा ठप्प भएपछि यो सडक हुँदै यात्रा गरेका डोल्पाका यात्रु आज बिहानैदेखि बाटोमै रोकिएका छन्। ठूलो ढुङ्गासहित पहिरो खसेर बाटो नै पुरेको छ। सडक खुलाउने काम भइरहेको नलगाड नगरपालिकाका मेयर डम्बर रावतले बताएका छन्। कच्ची सडक र भिरालो जमिन भएका कारण अरू बेला पनि पहिरो खसेर सडक बन्द हुने गरेको छ। नेपाली सेनाले निर्माण गरेको जाजरकोट डोल्पा सडक स्तरोन्नतिको काम भइरहेको छ। काठमाडौँ महानगरभित्रका क्षेत्रमा भिख माग्न निषेध गरिएको छ। काठमाडौँ महानगरपालिकाले सूचना निकालेर महानगर क्षेत्रभित्रका सडक, गल्ली, पार्क, बस बिसौनी, सरकारी कार्यालय परिसर, सार्वजनिक गाडी र अन्य सार्वजनिक ठाउँमा भिख माग्न निषेध गरेको जनाएको हो। तर साधु, सन्त, जोगी वा भिक्षुलाई सनातनदेखि चलिआएको परम्परा अनुसार घर घरमा पुगी भिक्षा माग्न वा धार्मिक तथा सांस्कृतिक कार्यका लागि भिक्षा माग्न भने पाइने सूचनामा उल्लेख छ। साधु सन्त बाहेक बालबालिकालाई गीत गाउने, नाच्ने, खेल्ने वा कुनै काम गर्ने बहानामा वा अन्य व्यक्तिलाई कुनै प्रकारको रकम र ज्याला दिई भिख माग्न वा भिख माग्न दुरुत्साहन नगर्न नगराउन आग्रह गरिएको छ। असहाय, बिरामी, बेवारिसे, अशक्त लगायतले पनि सडकमा भिख माग्न नपाउने भएका छन्। यस्ता व्यक्तिका लागि काठमाडौँ महानगरपालिकाले मानव सेवा आश्रमसँग सहकार्य गरी व्यवस्थापन गर्दै आएको महानगरले जनाएको छ। मानव सेवा आश्रमको सेवा आवश्यक परेमा महानगर वा आश्रममा सम्पर्क गर्न पनि आग्रह गरिएको छ। अबको 10 दिनभित्र नियम पालना नगरे कानून अनुसार कारबाही गरिने सूचीमा उल्लेखित गरिएको छ। काठमाडौँ उपत्यकामा हैजाको संक्रमण फैलिएसँगै कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले बजार अनुगमन तीव्र गरेको छ। प्रशोधित पिउने पानी, होटल, रेस्टुरेन्ट, क्यान्टिन तथा स्ट्रिट फुड निरीक्षण अनुगमन तीव्र तुल्याइएको विभागले जनाएको हो। अनुगमनका लागि दैनिक 2वटा टोली परिचालित हुने गरेको पनि विभागले जनाएको छ। असार 12 देखि 17 गतेसम्ममा विभाग तथा विभागको समन्वयनमा जिल्ला प्रशासन कार्यालय काठमाडौँ प्रहरी तथा पत्रकार सहितको अनुगमन टोलीले 29वटा प्रशोधित पिउने पानी उद्योग र 22वटा होटल, रेस्टुरेन्ट तथा स्ट्रिट फुडको अनुगमन गरेको विभागले जनाएको छ। यस क्रममा पानीका 30 थान र सलादका 3 थान नमुना संकलन गर्नुका साथै 33 थान पुराना जार र म्याद सकिएको खाद्य पदार्थ नष्ट गरी कारवाही गरिएको विभागले जानकारी दिएको छ। झापाको जेलमा रहेका भारतीय फोटोग्राफर दुर्लभ रोय चौधरीलाई छुटाउन नेपाली फोटो पत्रकारहरूको छाता संगठन राष्ट्रिय फोटो पत्रकार समूह एनएफपीजेले आर्थिक संकलन गर्ने भएको छ। खोटा मुद्रा बोकेको कसुरमा विगत 7.5 महिनादेखि जेलमा रहेका चौधरीको बाँकी कैद खरिद गर्न र जरिवाना तिर्न आर्थिक संकलन गर्न लगाइएको हो। राष्ट्रिय फोटो पत्रकार समूह नेपालका अध्यक्ष प्रदीप राज वन्ताका अनुसार दुर्लभलाई कारागारबाट मुक्त गर्नका लागि फोटो पत्रकार समूहले आवश्यक रकम संकलन गर्न लागेको जानकारी दिए। नक्कली अमेरिकी डलर साथमा बोकी हिँडेको कसुरमा झापाली जिल्ला अदालतले भारतीय फोटो पत्रकार चौधरीलाई 1 वर्ष कैद र 15,000 रुपैयाँ जरिवाना ठहर गरेको थियो। नेपालले भारतसँग सस्तोमा पेट्रोलियम पदार्थ खरिद गर्न अनौपचारिक कुराकानी सुरु गरेको छ। पेट्रोलियम पदार्थको चर्को मूल्यका कारण समग्र अर्थतन्त्रमै असर परेपछि सरकारले सस्तोमा इन्धन किन्न भारतसँग अनौपचारिक कुराकानी थालेको उद्योग वाणिज्य तथा आपूर्ति सचिव डाक्टर गणेश प्रसाद पाण्डेले बताए। भारतले रसिया लगायतका मुलुकबाट सस्तोमा इन्धन किनेका कारण त्यस्तो इन्धन नेपाललाई दिन सक्छ कि भन्ने अनुमानमा कुराकानी अघि बढाएको सचिव पाण्डेले बताए। यो कुनै पाको भएको विषय होइन, हामी अनौपचारिक च्यानल प्रयोग गरिरहेका छौँ, पाण्डेले भने। यदि यसो हुन सके मुलुकलाई ठूलो राहत मिल्ने थियो। इन्धनको मूल्यका कारण समग्र अर्थतन्त्रमा असर हुनबाट जोगाउन सरकारले अधिक प्रयास गरिरहेको पनि पाण्डेले बताए। सन् 2020 को जनवरीदेखि अन्तर्राष्ट्रिय बजारमा पेट्रोलको कच्चा पदार्थको मूल्य वृद्धि हुँदा प्रशोधित इन्धनको मूल्यको मारमा मुलुक पर्दै आएको छ। इन्धनको मूल्य वृद्धिसँगै दैनिक उपभोग्य वस्तु तथा सेवाको मूल्य बढ्दा महँगी 6 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। इन्धनको उच्च मूल्यका कारण यसको कारोबार गर्ने नेपाल आयल निगमको घाटा 15 दिनमा 10 अर्ब रुपैयाँ नाग्न थालेको छ। निगमले तेल खरिद गर्ने भारतीय आयल कर्पोरेसनलाई तिर्नुपर्ने बक्यौता पनि बढ्दै गएको छ। निगमको पछिल्लो विवरण अनुसार यस्तो बक्यौता रकम 23 अर्ब पुगिसकेको छ। हवस् त दर्शकवृन्द, आजका मुख्य समाचार ब्रेकिङ न्युज अपडेट यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि अवश्य गर्नुहोला। हामी पल पलका अपडेट लिएर फेरि पनि उपस्थित हुनेछौँ। तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै आडैमा रहेको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसनमा थिच्न पनि नबिर्सिनुहोला। हाम्रो भेट फेरि हुने नै छ। त्यतिन्जेल तपाईका हरेक पल शुभ रहोस्। नमस्कार।